र हामी आधिखोला गाउँपालिका 5 को यो बजार डुलिरहेका छौँ। यहाँ पसलमा एकजना दाई देखिरहनु भएको छ। दाई नमस्कार।
हजुर नमस्कार।
के छ यसपालि स्याङ्जाको चुनावी माहौल?
चुनावी माहौल अब यस्तै छ, तातेकै छ भन्नु पऱ्यो होइन।
यसपालि चाहिँ तपाईँले कसले भोट हाल्दै हुनुहुन्छ?
अब भोट त मैले अब यसलाई भन्दा पनि विकास प्रेमी होइन, जसले राम्रो काम गरेको छ त्यसैलाई नै हाल्छु म।
भनेपछि
अब यसरी बुझ्दा भयो नेताहरूले के बुझ्नु पर्यो भने मैले कतिको विकास गरेको छु, मैले के गरेको छु, त्यो ठाउँमा मैले कति गरेँ भन्ने कुरा नेताले आफै मनन गर्नु पर्यो। मैले जसले राम्रो काम गरेको छ, जसले यो क्षेत्रमा चाहिँ विकास गरेको छ, त्यसैलाई नै म भोट हाल्छु।
भनेपछि तपाईँको उम्मेदवार चाहिँ को यो निर्वाचनको लागि?
अब प्रदेशतिरबाट हेर्दा, यताबाट हेर्दा लगभग लगभग अब हाम्रो क्षेत्रको विकासको कुरो हेर्दा, यो क्षेत्रको समग्र अरू त अब आफ्नो आफ्नो एरियाको कुरो हेर्दा मैले चाहिँ नि अब हाम्रो मिन प्रसादलाई नै मैले हाल्छु।
भनेपछि यस निर्वाचनमा नेकपा एमालेलाई तपाईँको भोट जानेछ।
हजुर, मिन प्रसादलाई मैले भोट दिन्छु।
हस्, धन्यवाद।
मैले मिन प्रसाद चिन्छु किन भन्दाखेरि अब हाम्रो यो गगनपानीको बाटोमा पनि उहाँले प्रदेशबाट केही सहयोग गरेको भन्ने मैले बुझेको छु र यो क्षेत्रलाई पनि अब हाम्रो माननीय सुधीर दाई सहितले अब अधिकतम विकास गरेको मैले ठानेको छु। आफ्नो बुझाइको कुरो हो होइन, मैले चाहिँ उहाँहरूलाई चाहिँ नि त्यसरी ठानेको छु र मैले योपालिको भोट मिन प्रसादलाई नै दिन्छु।
हस्, धन्यवाद दाइ।
पार्टीभन्दा पनि मैले व्यक्तिलाई दिन्छु, मैले मिन प्रसादलाई दिन्छु।